महाकाय कोटिसूर्य समाप्रभः निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। ॐ श्री गणेशाय नमः। श्री सरस्वत्यै नमः। श्री गुरुचरणकमलेभ्यो नमः। ॐ क्लीं कृष्णाय नमः। ॐ ऐं ह्रीं क्लीं चामुण्डाय विच्चे। समादरणीय दर्शकवृन्द नमस्कार, जय श्री मुक्तिनाथ। पालिका टेलिभिजनको प्रातःकालमा प्रसारण हुने कार्यक्रम पञ्चाङ्ग शोमा यहाँहरूलाई हार्दिक स्वागत एवं अभिवादन। आउनुहोस्, आजको शुभ बिहानीसँगै आजको पञ्चाङ्ग यहाँ हजुरहरूबीच प्रस्तुत गर्न गइरहेकी छु। आज मिति 2083 साल श्रावण 5 गते मङ्गलबार, 2026 जुलाई 21 तारिक, श्री सूर्य दक्षिणायन, वर्षा ऋतु, रौद्रनाम संवत्सर। पञ्चाङ्ग निर्णय अनुसार आषाढ शुक्ल पक्ष सप्तमी तिथि, चित्र नक्षत्र, सिद्धयोग, भवकरण, आनन्दादि योग, ध्वज। सूर्य आज बिहान 5 बजेर 22 मिनट जाँदा उदय हुनुभयो भने सूर्यास्त बेलुका 6 बजेर 57 मिनट जाँदा हुनुहुनेछ। आज चन्द्रमा कन्या राशिमा गोचर गर्दै हुनुहुन्छ भने श्री सूर्यनारायण कर्कट राशिमा हुनुहुन्छ। आजको दिनको फल 5 बजेर 20 मिनट जाँदादेखि 7:03 सम्म रोग बेला रहेको छ। 7:03 देखि 8:45 सम्म उद्वेग बेला रहेको छ। 8:45 देखि 10:27 सम्म चर बेला रहेको छ। 10:27 देखि 12:10 सम्म लाभ बेला रहेको छ। 12:10 देखि 1:52 सम्म अमृत बेला रहेको छ। 1:52 देखि 3:34 सम्म काल बेला रहेको छ। 3:34 देखि 5:17 सम्म शुभ बेला रहेको छ। 5:17 देखि बेलुका 6 बजेर 59 मिनट जाँदासम्म रोग बेला रहेको छ। हामी कतै यात्रा गर्दैछौँ, नयाँ कार्य सुरुवात गर्नेछौँ भने काल बेला रोग बेलालाई हामीले तर्काएर कार्य गर्नको लागि शुभ रहनेछ। आज जन्मने बच्चाहरूको नामको पहिलो अक्षर पु, स, ण, ढ र कन्या राशि हुनेछन्। अगाडि अक्षरहरू राशिहरू परिवर्तन हुँदै जानेछन्। आज सूर्य सप्तमी, रवि सप्तमी भनेर भनिन्छ। देवघाटमा गङ्गामाई रथयात्रा पनि रहेको छ। सूर्य पूजा रहेको छ। अन्धकारलाई हटाएर उज्यालो प्रकाश दिने सूर्यका धेरै व्रत बस्ने दिनमध्ये आज रवि सप्तमीलाई पनि सूर्यको पूजा आराधना उपासना गर्ने दिन भनेर बताइन्छ। समादरणीय भक्तजन, यदि हाम्रो कुण्डलीमा सूर्य ग्रहले हामीलाई नराम्रो प्रभाव पारेका छन् भने आजको दिनमा हामीले व्रत बस्न सक्दछौँ। त्यस्तै प्रत्येक शुक्ल पक्षको आइतबारको दिन हामीले नुन नखाने, सूर्य भगवानको आराधना गर्यौँ भने सूर्यको प्रभाव हाम्रो जीवनमा पनि पर्ने गर्दछ। त्यसै भएको हुनाले हामीले प्रत्येक आइतबारको दिन सूर्यको व्रत बस्न सक्दछौँ। सूर्यको व्रत बस्नाले हाम्रो जीवनमा सूर्यको जस्तै तेज, बुद्धि, प्रकाश छाउने गर्दछ। यसैले रवि सप्तमीको यहाँहरूलाई हार्दिक स्वागत, अभिवादन। अब आउनुहोस् हामी आजको राशिफल, हामीहरूको आजको दिन के कस्तो रहेको छ, आजको राशिफलद्वारा हाम्रो आजको दिन श्रवण गर्नेछौँ। मेष राशि। मेष राशि हुने जातकहरूको लागि कार्यक्षेत्रमा बोलीको त्रुटिको काम बिग्रनेछ। त्यस्तै अरूको कुरामा तुरुन्तै प्रतिक्रिया नदिनुहोला।
कुटुम्ब वा परिवारका सदस्यहरूसँग धनको विषयमा लिएर केही मतभेद हुन सक्छ। खानपिनमा विशेष ध्यान दिनुहोला। मुख वा घाँटीको केही समस्या देखिन सक्छ। आफ्नो स्वास्थ्यमा पूर्ण ख्याल गर्नुहोला। भगवानको स्मरण गर्नु। हजुरको दिन शुभ रहनेछ। त्यस्तै वृष राशि। वृष राशि हुने जातकहरूको लागि समाजमा तपाईको कार्यको प्रशंसा हुनेछ। नयाँ वस्त्र वा गहना खरिदको योग छ। आर्थिक स्थिति सुदृढ रहनेछ। नयाँ योजनामा लगानी गर्नको लागि आजको दिन अत्यन्तै अनुकूल रहेको छ। मानसिक रूपमा शान्ति र आनन्दको महसुस गर्न सक्नुहुनेछ। त्यस्तै मिथुन राशि। वैदेशिक कार्य वा अन्तर्राष्ट्रिय कम्पनीसँग जोडिएका कामहरूमा प्रगति हुनेछ। स्वस्थ स्वास्थ्य उपचार वा यात्रामा धन खर्च हुन सक्छ। बजेट नियन्त्रण भन्दा बाहिर जान सक्छ। आँखा खुट्टाका केही समस्याहरू देखिन सक्छ। आफ्नो स्वास्थ्यको पूर्ण ध्यान दिनुहोला। त्यस्तै कर्कट राशि। कर्कट राशि हुने जातकहरूको लागि आजको दिन रोकिएको पैसा वा उधारो रकम फिर्ता आउने योग रहेको छ। नयाँ आम्दानीका बाटाहरू पहिलाउन सफल हुनुहुनेछ। आर्थिक दृष्टिकोणले दिन निकै लाभदायक छ। पुराना लगानीबाट फाइदा मिल्नेछ। साथीभाइको साथ रमाइलो समय बित्नेछ र परिवारसँग दाम्पत्य जीवन सुखमय रहनेछ। त्यस्तै सिंह राशि। सरकारी वा प्रशासनिक कामहरू सहजै बन्नेछन्। कार्यक्षेत्रमा तपाईको वर्चस्व कायम हुनेछ। जागिरमा पदोन्नति वा नयाँ व्यावसायिक सम्झौताका कारण आर्थिक लाभ हुने योग रहेको छ। बुबासँगको सम्बन्ध सुमधुर रहनेछ। परिवारमा खुसी शान्ति छाउनेछ। त्यस्तै कन्या राशि। कन्या राशि हुने जातकहरूको लागि धार्मिक वा शैक्षिक कार्यमा रुचि बढ्नेछ। उच्च शिक्षाका लागि विदेश जाने बाटो खुल्न सक्दछ। भाग्यले साथ दिने हुनाले जुनसुकै काममा हात हाले पनि आर्थिक फाइदा मिल्नेछ। परिवारमा सुख शान्तिको वातावरण रहनेछ। स्वास्थ्य अनुकूल रहनेछ। त्यस्तै तुला राशि। तुला राशि हुने जातकहरूको लागि आज महत्त्वपूर्ण वा दीर्घकालीन निर्णयहरू नलिनुहोला। कार्यक्षेत्रमा केही ढिलासुस्ती हुन सक्छ। आकस्मिक रूपमा धन खर्च हुन सक्छ। खुट्टा घुँडा नसा सम्बन्धी समस्याले सताउन सक्छ। भगवान हनुमानजीको स्मरण गर्नु हजुरको दिन शुभ रहनेछ। त्यस्तै वृश्चिक राशि। व्यापार व्यवसायमा साझेदारी सुरु गर्न आजको दिन उत्तम र लाभदायक रहनेछ। दैनिक आम्दानीमा राम्रो वृद्धि हुनेछ। व्यापारिक यात्रा सफल रहनेछ। वैवाहिक जीवन खुसियाली छाउनेछ। जीवनसाथीको सम्बन्ध अझ प्रगाढ बन्दै जाने योग रहेको छ। त्यस्तै धनु राशि। धनु राशि हुने जातकहरूको लागि आजको दिन विरोधी वा प्रतिस्पर्धीहरू आफै पछि हट्नेछन्। कुराकानी मामिलामा सफलता मिल्नेछ। मेहनतको पूर्ण फल पाइनेछ। पुराना ऋण तिर्न सहज हुनेछ। शारीरिक रूपमा स्फूर्ति बढ्नेछ। पुराना स्वास्थ्य समस्याहरू कम हुँदै जानेछन् र हजुरको दिन शुभ रहनेछ। त्यस्तै मकर राशि। मकर राशि हुने जातकहरूको लागि सृजनशीलात्मक र कलात्मक क्षेत्रमा लागेकाहरूको लागि आजको दिन उत्कृष्ट रहनेछ। नयाँ र सृजनशील कामबाट आम्दानी हुनेछ। शेयर बजारबाट सामान्य लाभ लिन सकिन्छ। सन्तानबाट सुख र सन्तोष मिल्नेछ। प्रेम सम्बन्धमा निकटता आउने योग रहेको छ। त्यस्तै कुम्भ राशि। कार्यक्षेत्रमा केही मानसिक तनाव वा कामको चाप बढ्न सक्छ। धैर्यता अपनाउनुहोला। घर जग्गा वा सवारी साधन मर्मतमा केही धन खर्च हुन सक्ने योग रहेको देखिन्छ।
छाती वा पेटमा केही समस्या देखिन सक्छ। आफ्नो स्वास्थ्यको पूर्ण ध्यान दिनुहोला। त्यस्तै मीन राशि। मीन राशि हुने जातकको लागि छोटो तर लाभदायक व्यावसायिक यात्रा हुने देखिन्छ। दाजुभाइ वा मित्रहरूको सहयोगले रोकिएका आर्थिक कारोबारहरू सुचारू हुने देखिन्छ। समाजमा नाम र प्रतिष्ठा कमाउन सक्ने देखिन्छ। पारिवारिक सहयोग पूर्ण रूपमा मिल्नेछ। आजको दिन हजुरको लागि शुभ हुनेछ भन्दै आजको पञ्चाङ्ग सो कार्यक्रमबाट म सुधा अच्युतप्रिया बिदा हुन चाहन्छु। भोलिको नयाँ पञ्चाङ्गका साथ उपस्थित हुने नै छु। हजुरहरू सबैको दिन मङ्गलमय होस्। नमस्कार।